ल सुरु गरौँ। 한국의 은행, कोरियाका बैंक, 한국에서 कोरियामा 생활할 때 जनजीवन बिताउँदाखेरि, जीवनयापन गर्दाखेरि 필요한 आवश्यक परेका घत कुरा जुङ्गे मध्येको 하나는 एउटा चाहिँ उनेङ ब्याङ्कको खेजवारल एकाउन्टलाई खेसरालन खोल्ने गसिमिदा कुरा हो। एकाउन्टको विकास गर्ने कुरा हो, खोल्ने कुरा हो। अरे के भन्यो, कोरियामा जनजीवन बिताउँदाखेरि आवश्यक कुरा मध्येको एउटा कुरा चाहिँ ब्याङ्कमा एकाउन्ट खोल्ने कुरा हो। अरे त्यो पनि जनजीवनमै पर्छ। खेसरादा यहाँ एकाउन्ट खोल्ने भन्ने अर्थलाई विकास गर्नुहुन्छ, खासमा एकाउन्टको विकास गर्ने कुरा हो। खेजवागा इसया एकाउन्ट भयो भने 예금 डिपोजिट, 송금 remittance, 외환 거래, ब्याङ्किङ फाइनेन्सियल लेनदेन, अनि यो वेवान भनेको एक्सचेन्ज, साट्ने लेनदेन, दोङ आदि 다양한 विविध 금융 वित्तीय सर्भिस를 이용할 수 있습니다. सर्भिसको प्रयोग गर्न सकिन्छ। डिपोजिट गर्ने, रेमिटेन्स गर्ने, पैसा चेन्ज गर्ने, एक्सचेन्ज गर्ने, लेनदेन आदि 다양한 विभिन्न प्रकारका 금융 फाइनेन्सियल वित्तीय सर्भिस इ용할 수 있습니다. सर्भिसलाई प्रयोग गर्न सकिन्छ। 회사에서 받는 임금 कम्पनीबाट लिने स्यालेरी दो पनि 보통 प्राय 개인 계좌로 व्यक्तिगत एकाउन्टतिर 이체 되기 때문에 ट्रान्सफर हुने भएको कारणले गर्दा 한국에서 생활하기 위해서는 कोरियामा जीवनयापन बिताउनका निम्ति चाहिँ 은행 계좌가 꼭 있어야 합니다. ब्याङ्कको एकाउन्ट अनिवार्य हुनुपर्छ। के बुझिएन यहाँ? 생활하다 भनेको जीवनयापन बिताउनु, जीवनयापन गर्नु, यापन गर्नु। 필요한 भनेको आवश्यक, आवश्यक, आवश्यक। जुङ भनेको मध्ये, मध्ये। खेजवा भनेको एकाउन्ट, खाता। खेसरादा भनेको विकास गर्नु भनेको या खोल्नु। अनि येगुम भनेको डिपोजिट।
송금 भनेको रेमिटेन्स पैसा पठाउने। विवान भनेको एक्सचेन्ज साट्ने। खरे भनेको लेनदेन कारोबार। दुङ भनेको आदि। थायाङान भनेको विविध। खुम्युङ भनेको फाइनेन्सियल वित्तीय। योङादा भनेको प्रयोग। इमगुम भनेको स्यालेरी तलब। फोथोङ भनेको प्राय। खेइन भनेको आफ्नै व्यक्तिगत स्वयं सेल्फ। खेजुवा भनेको एकाउन्ट लेखिसक्यो। इछे भनेको ट्रान्सफर। कोक भनेको अनिवार्य। फेरि भने मैले एकचोटि, 한국에서 생활할 때 कोरियामा जीवनयापन बिताउँदाखेरि 필요한 것 중에 आवश्यक कुरा मध्येको हानानुन एउटा चाहिँ उनेङ केज्वारुल ब्याङ्कको एकाउन्टलाई खेसर आनन्द गसिमिदा खोल्ने कुरा हो। खेजवागा इसाया खाता भयो भने यगम डिपोजिट, सोङ्गम रेमिटेन्स, विवान साट्ने, खरे लेनदेन कारोबार, दुङ आदि थायाङान विविध खुम्युङ वित्तीय सर्भिसलाई इयोङाल सुविधा प्रयोग गर्न सकिन्छ। 회사에서 받는 कम्पनीबाट प्राप्त गरिने इमगुम स्यालेरी दो पनि फोतोङ प्राय खेइन खेजवारू व्यक्तिगत एकाउन्टतिर इच्छे थैगी मुने ट्रान्सफर हुने कारणले गर्दा 한국에서 생활하기 위해서는 कोरियामा जीवनयापन बिताउनका निम्ति चाहिँ उनेङ खेजवागा ब्याङ्कको एकाउन्ट कोक इसाया मिदा अनिवार्य हुनु पर्छ। ल, खेजवारुल एकाउन्टलाई खेसराल तेनुन खोल्दाखेरि चाहिँ, खाता खोल्दाखेरि चाहिँ यगवन पासपोर्ट, 외국인 등록증 विदेशी आइडी कार्ड, एलियन कार्ड ग्वा र 함께 सँगै 임대 계약서나 रेन्ट एग्रिमेन्ट पेपर अथवा भाडा सम्झौता पत्र अथवा खोङ्गुवागम युटिलिटी बिल, पानीको बिजुलीको त्यहाँ बसोबास गरेको बिल, युटिलिटी तिरेको बिल, छङ्गुस मागपत्र दाबी पत्र तिरेको बिलको दाबी पत्र वा खाची र सँगै हाङ्गुक ने कोरियाभित्र खजुजिरुल बसोबास गर्ने ठाउँलाई छुङमेङ आल्सिनन प्रमाण गर्न सक्ने, यो यहाँ बस्छ है भन्ने प्रमाण दिन सक्ने सरियुगा फिरुवामिदा डकुमेन्ट आवश्यक पर्छ। तपाईँ को हो भन्ने डकुमेन्ट एउटा आवश्यक पर्यो। पासपोर्टले, विदेशी आइडी कार्डले तपाईँ को हो भन्ने प्रमाण देखायो।
त्यस्तै तपाईँ कहाँ बस्नुहुन्छ भन्ने प्रमाण देखाउने कुनै एउटा डकुमेन्ट या तपाईँले कुनै बिजुलीको बिल त्यो घरको तिर्नुभएको छ भने तपाईँ त्यहाँ बसेरै तिर्नुभएको छ भन्ने अर्थ लाग्यो। तपाईँले पानीको बिल तिर्नुभएको छ त्यो घरको भने तपाईँ त्यहाँ बसेरै पानीको बिल तिर्नुभयो। तपाईँ होस्टेल बस्नुहुन्छ भने होस्टेलमा बिल तिर्नुहुन्छ, बसेको त्यो बिल तपाईँ त्यहाँ बसेरै तिर्नुभयो। त्यस्ता युटिलिटी बिलहरू आवश्यक पर्छ। त्यो भयो भने तपाईँ कहाँ बस्नुहुन्छ अनि तपाईँ को भन्ने प्रमाण भयो भने ब्याङ्कमा खाता खोलिन्छ। खुलेको र उनेङमादा ब्याङ्क पछि मादा के पछि हरेक ब्याङ्कमा अथवा ब्याङ्क पछि 외국인 고객을 위한 विदेशी ग्राहकका निम्ति, विदेशी कस्टमरका निम्ति सर्भिसका थारिकी तेमुने सर्भिस फरक हुने भएको कारणले हेदाङ सम्बन्धित उनेगे ब्याङ्कको वेबसाइट अथवा खोगेक सेन्टर कस्टमर केयर सेन्टरलाई कस्टमर केयर सेन्टर थोङ्गे मार्फत खुचेछगिन वास्तविक यथार्थ साङ्गाङुल अवस्थालाई भागिनान हो चेक जाँच गरिसकेपछि खाजाङ सबैभन्दा छगाबान मनपर्ने, उचित लाग्ने, आफ्नो कम्फर्टेबलमा पर्ने, आफूलाई उपयुक्त उनेङ्गुल ब्याङ्कलाई सन्तेक आनन्द गसी सुविधा सिलेक्ट गर्ने कुरा ठिक हुन्छ। अब कोरियामा हरेक ब्याङ्क पछि विदेशी कस्टमरका निम्ति सर्भिसहरू फरक फरक तरिकाका भएका कारणले अब सम्बन्धित जो मान्छेले ब्याङ्कमा खाता खोल्ने हो त्यो मान्छेले सम्बन्धितले के गर्न सक्यो त भन्दा त्यो ब्याङ्कका बारेमा बुझ्न सक्यो अरे। पहिला त्यो ब्याङ्कका बारेमा बुझ्नका लागि तपाईँले ब्याङ्कको वेबसाइटमा गएर हेर्ने अनि ब्याङ्कको कस्टमर केयर सर्भिसमा गएर हेर्नुभयो भने त्यसले हामी विदेशीलाई दिने फेसिलिटिजहरू, सुविधाहरू के के छन् त्यो हेर्न सकियो। त्यो हेरिसकेपछि त्यसको अवस्था के रहेछ त्यो चेक जाँच गरिसकेपछि तपाईँलाई पाइपर्ने, तपाईँलाई उपयुक्त हुने कुन ब्याङ्कको तपाईँले रोजेर ब्याङ्कमा खाता खोल्नुभयो भने त्यो उपयुक्त हुन्छ भन्नुभयो यहाँ। अब नोबेल ब्याङ्कमा खोल्ने हो कि एनआइसिएसिएमा खोल्ने हो कि मुक्तिनाथमा खोल्ने हो कि कुनमा खोल्ने हो, त्यसका फिचर्सहरू हेरेर आफूलाई उपयुक्त फिचर्स कुनमा हुन्छ त्यसमा छानेर खोज्नु पर्यो अरे कोरियाका ब्याङ्कहरू। अब 한국의 은행은 कोरियाका ब्याङ्क चाहिँ 보통 प्रायजसो 평일 ड्युटी डेजमा 오전 9시부터 오후 4시까지 영업을 하고 बिहान 9 बजेदेखि अपराह्न 4 बजेसम्म व्यापार गर्छन् र कारोबार गर्छन् र 평요일이나 सार्वजनिक बिदाको दिन अथवा छुमारेन शनिबार आइतबार चाहिँ मोनोल एलजी आन्सुमिदा ढोका खोल्दैनन्। ढोका खोल्दैनन् भनेको ब्याङ्क क्लोज हुन्छन्, बन्द हुन्छन्। खुरेछ। त्यसैले फापुन छिक्चाङिन्दुरुन व्यस्त कर्मचारीहरू चाहिँ उनेङ्गुल शिक्षक फाङ्गुन आगि बोदा ब्याङ्कमा स्वयं आफै भिजिट गर्नुभन्दा खाक्काउन कोसे इन्धन नजिक भएको ठाउँको एटिएमले इ용하거나 एटिएम प्रयोग गर्ने अथवा इन्टरनेट सिना स्मार्टफोनले इ용하여 इन्टरनेट अथवा स्मार्टफोन प्रयोग गरी उनी इरल फोनुन खेङ्गुगा मान्सुमिदा ब्याङ्किङ काम गर्ने अवस्था धेरै हुन्छ। यो फोदा भनेको हेर्ने भनेको गर्ने भन्ने अर्थ ला। स्मार्टफोन हेरेर ब्याङ्किङ कामहरू गर्ने अवस्था धेरै हुन्छ। अर्थात् के भन्नु त यहाँ भन्दा ब्याङ्कमा जानुभन्दा कामदारहरू बिजी भएको कारणले एटिएम प्रयोग गर्ने अथवा मोबाइलबाट इन्टरनेट ब्याङ्किङ प्रयोग गर्ने अवस्था धेरै हुन्छ। के बुझिएन यहाँ? छ कि यङ्ग बाधा भनेको रे कारोबार गर्नु, कारोबार गर्नु, कारोबार।
직접 स्वयं आफै सेल्फ। खेङु अवस्था। 최근에는 हालसालमा चाहिँ वर्तमानमा चाहिँ अहिले चाहिँ 영업 점이 없이 कारोबार गर्ने काउन्टरै नभई, जम भनेको काउन्टर, दोकानै नभई इन्टरनेट मोबाइल एपल तोङे इन्टरनेट अथवा मोबाइल एप्लिकेसनका मार्फत उनेङ अबमुरुल छरियानन ब्याङ्किङ कारोबारलाई व्यवस्थापन गर्ने मिलाउने इन्टरनेट छन्मुन उनेङदो सेङ्ग्या सुविधा इन्टरनेट विशेष ब्याङ्कहरू पनि खुले। ब्याङ्किङ कारोबारलाई मिलाउने इन्टरनेट छन्मुन विशेष उनेङदो सेङ्गे सुविधा सेङ्गिदा खोलिनु नयाँ देखा पर्नु स्थापना गर्नु खुले भनेको आइएमई पे, खल्ती, ई सेवा जस्ता काउन्टर छैनन्, तर आफैले मोबाइलबाट काम गर्न सकिन्छ, इन्टरनेटबाट काम गर्न सकिन्छ। त्यस्ता विशेष प्रकारका कारोबार गर्ने बिना दोकानका चिजहरू पनि खुले। थायान खुम्यङ सर्भिस रुल विभिन्न वित्तीय कारोबारलाई फेल्ली आगे इयोङासी सहज तरिकाले प्रयोग गर्न सकिने भएर इन्टरनेट छमुनजम उनेङुन इन्टरनेट विशेष ब्याङ्क चाहिँ खोगेकी क्षमता कस्टमर चाहिँ क्षमता धेरै नुल्गो सुविधा वृद्धि भइरहेका छन्। क्षमता भनेको धेरै नुल्गो सुविधा वृद्धि भइरहेका छन्। ई सेवामा, आइएमई पेमा, खल्तीमा, यी इन्टरनेट प्रदायक बिना दोकानका सर्भिस सेन्टरहरूका एप मार्फत इन्टरनेट मार्फत गर्न सकिने कामहरू वृद्धि भइरहेका छन्। केही छ अरू यहाँ? छैन। खुम्युङ भनेको रे वित्तीय फाइनेन्सियल। ल उनेमुल फाङमुनान मोक्ष थे महाराज सीता ब्याङ्कमा भिजिट गर्नुभएको उद्देश्यका बारेमा कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? ब्याङ्कमा गएर किन आएको म भन्न सक्नुहुन्छ कि नै? यहाँ उनेङ इयोङे फिरुवान खिबोनजगिन फियोनुल सायङासु इत्ता ब्याङ्कमा प्रयोग गरिने आवश्यक आधारभूत अभिव्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अत्तन हेङ्वे थियान कुनै कार्यका बारेमा मोक्ष किना उद्देश्य अथवा उइदो मनसायलाई फियोनालसुइता प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मनसायलाई अभिव्यक्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यी तीन चिज सक्नुहुन्छ भने तपाईँ पास हुनुभयो यो पाठलाई। सोफो भने के हो? पार्सल। पार्सल भने के हो? नासो। नासो हो।
थोङजाङ भने के हो? Passbook, bank book, bank book भनेर बुझ्नु पर्यो हैन? फेरि महोत्सवमा छिर्ने पासबुक हो भनेर देखाउनु भयो भने बर्बाद हो। मेनुफान, मेनु बोर्ड, मेनु बोर्ड। अनि छबाङजन अरे, के अरे? छबाङजन। थानेश्वर होइन तपाईँको नाम? के नाम? थानेश्वर हो, उठ्यो। यो छबाङजन भने के हो? शीर्षक के हो? छबाङजन के हो? छबाङजन तिमीले भन त के हो छबाङजन भन्नु?
डाक्टरले दिएको पर्ची।
हो, डाक्टरले दिएको पर्ची अरे, हो हो कि होइन? के हो त? डाक्टरले दिएको औषधिको नाम लेखेको पर्ची होइन? डाक्टरले अर्थ कुनै केही लेखेर दियो भने त्यो पर्ची हो त? औषधिको नाम बस यहाँ लेखिदियो त्यसले सिटामोल यतिवटा दिनुहोस्, अनि त्यसपछि पेन किलर यतिवटा दिनुहोस्, ज्वरोको औषधि के अरे ग्यास्ट्रिकको औषधि यो दिनुहोस्, यसो यसो दिनुहोस् भनेर यहाँ लेखिदिएर दियो, अनि तल साइन गरिदियो मैले भनिदिएकोमै भनेर। हो, त्यो औषधिको पर्चीलाई छबाङजन भनिन्छ। उनेङ ब्याङ्क, ब्याङ्क कता मिलो? ब्याङ्क बुकसँग मिलो। यो खेसाङ्गी भनेको के अरे? क्यालकुलेटर। खेसान भनेको हिसाब, गी भनेको मेसिन, हिसाब गर्ने मेसिन क्यालकुलेटर भयो। सेताकी वासिङ मेसिन, हिउँदे सनुवा मोबाइल फोन, अनि यङ्गम इन्सुल्की एटिएम। छँदैन म चाहिँ थोनुल पैसा छाक्कना निकाल्दा अथवा थोनुल छात्ता भनेको के हो? पैसा झिक्नु, छात्ता पैसा झिक्नु अथवा फोनेलते पठाउँदाखेरि यङ्गुम इन्सुल्गिरले यो नामिदा एटिएम प्रयोग गर्छु। कोरियाको एटिएममा मैले भनिसकेँ होला, सबै ब्याङ्किङ कारोबारहरू एटिएममै गर्न मिल्छ। पैसा डिपोजिट गर्न, पैसा पठाउन, पैसा झिक्न, पैसाको अपडेट गर्न, स्टेटमेन्ट निकाल्न, सबै ब्याङ्किङ कारोबारहरू एटिएममै गर्न मिल्छ। खातुरल नक्को बटनमान नुरुम्यान कार्डलाई राखेर बटन मात्र थिचियो भने थुइनिका हुने भएकोले खेल्ली हामीदा सहज हुन्छ। ल सोङ्गुम रेमिटेन्स, इम्गुम डिपोजिट, वान्जन सटै अनि येगुम डिपोजिट। किन दुईटा डिपोजिट भयो? येगुम डिपोजिट अनि इमगुम सेम मिनिङ डिपोजिट डिपोजिट। खोयाङेस फाक्कवन गाउँबाट साठी आएको हाङ्गुक थोनुल कोरियन पैसा था ससुमिदा सबै प्रयोग गरे। गाउँबाट साटेर ल्याएको कोरियन पैसा सबै प्रयोग गरे। 월급 날짜가 स्यालेरीको मिति स्यालेरी डे 월급 날까지 स्यालेरी दिनसम्म शिविरिना नामास 10 दिन जति बाँकी रहेर उरिनारा थोनुल हाम्रै गाउँको पैसालाई हाम्रै देशको पैसालाई हाङ्गुक थोनुरो कोरियन पैसाको रूपमा वान्जनुल हारेको हामीदा सटै गर्न भनेको छु। गाउँबाट ल्याएको पैसा सबै साटेर ल्याएको पैसा सबै सिद्धियो। अब सेलरी आउन अझै 10 दिन छ। गाउँबाट नसाटिकन ल्याएको पैसा पनि अलिकति मथिम छ, त्यसलाई अब कोरियन पैसामा साटेर प्रयोग गर्न भनेको छु भन्ने कुरो भयो। अलिकति पैसा साटेर लैजान्छौँ हामीले कोरिया जाँदाखेरि, एक महिना जति बाँच्ने, बाँच्न भन्नाले खान पाइहालिन्छ के अरे, यसो यताउता जेब खर्च, अनि त्यसपछि एडभान्स लिए पनि पाइन्छ जाने बित्तिकै। ल थाम खुरुल इक्को नियङ्वा खातन गसल खुरुसिप्सियो दिएको पोस्टलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। यो हाङ्गुक उनियन उनेङ अरे हाङ्गुक उनेङ हाङ्गुक ब्याङ्क, ब्याङ्कको नाम। अनि यहाँ मिमिन आउङ निम मिमिङ आउन जी जिउ, अनि थोजाङ छाप स्टेम्प, अनि समयङ साइन। अनि खेजुवा बनो एकाउन्ट नम्बर यो भयो। अनि खरे इल्जा लेनदेनको मिति कारोबार गरेको डेट 25/8/18, 25/9/26, 25/11/30। अनि छाजोसिन खुमेक निकालेको रकम, छाता पैसा झिक्नु भनेको छाजोसिन झिकिसिनु भएको खुमेक रकम चाहिँ यो सिडी किनेछ 50,000को हैन। अब मातकिनसिन खुमेक जम्मा गरिसिनु भएको रकम, जिम्मा लगाउनु भएको रकम अब छायालाई दिएछ 1 लाख। अनि होङ्यिनमा यो 2 लाख खर्च भएछ। होङ्यिन भन्ने केही होङ्यिनले सरी मातकिसिन खुमेकमा यो छायाले पठाइछ 1 लाख, अनि यो होङ्यिनले पठाएछ 2 लाख। यसका जम्मा भएको रकम हो नि त यो त, यो खर्च गरेको रकम हो 3 लाख आएछ। अनि नामनुन कुमेक बाँकी रकम बाँकी रहेको रकम, अब यो पहिला यो छायाले पठाउँदाखेरि 11 लाख पुग्यो त्यो यसको एकाउन्टमा, 50,000को सिडी किन्थ्यो, 10,50,000 बाँकी रह्यो। अनि फेरि होङयङले 2 लाख पठाइन्, अनि कति भयो? ए 20 लाख पठाइन्, कति भयो? 30,50,000 भयो। ल यगमजुनुन, यगमजु भनेको एकाउन्ट होल्डर, एकाउन्ट मालिक। मिमिन आउङ मिदा, मिमिन आउङ हो हो हो। यी सारामन यो मान्छेले चाहिँ थुङजाङे 서명을 했습니다। ब्याङ्क बुकमा साइन गर्यो हो, यो साइन हो, छाप हो, छाप लगा, आफ्नै नामको यसरी छाप बनाउनेहरू के। यी सारामन थोनुल हानबन्दो छाची हान्सुमिदा, यो मान्छेले पैसा एकपटक पनि झिकेन, झिक्यो यहाँ सिडी किन्दा। यी साराम 연락처는 06711236에 14885입니다. 연락처 अनि के? कन्ट्याक्ट नम्बर भनेको फोन नम्बर। यो मान्छेको फोन नम्बर यो अरे, फोन नम्बर हो त यो एकाउन्ट नम्बर। फेरि त्यो उसमा भएको नम्बरमा आएर घर आएर फोन गर्नु होला भनेर त्यहाँ ब्याङ्कको नम्बरै यही आइछ भनेर त्यसमा फोन हान्नुभयो नि त, नि एकाउन्टमा फोन हान्नुभयो। ल हेरौँ है त यहाँ इन्टरनेट 전문 은행에 इन्टरनेट विशेष ब्याङ्कको 영업점이 많아지고 있습니다। कारोबार गर्ने काउन्टर धेरै भइरहेका छन्, धेरै हुँदै गइरहेका छन्। आजिदा आजिदा भने के हो? दही जानु हो। यो इन्टरनेट 전문 은행 भनेको के हो? इन्टरनेट प्रोफेसनल ब्याङ्क भनेको के विशेष भनेको जसका काउन्टरै नभइकन मोबाइल एपको मार्फत र इन्टरनेटको मार्फत ग्राहकलाई सेवा दिन सक्ने भएको कारणले त्यसका कस्टमरहरू वृद्धि हुँदै गइरहेका हुन्। त्यसले काउन्टर वृद्धि गर्दै गएको हो त, काउन्टरै नचाहिने चिज हो यो त झन्। यो भनेकै के हो? विदाउट काउन्टर, काउन्टरै नभइकन त्यहाँ मान्छे नै कोही नभइकन हामीले मोबाइल एपद्वारा गर्न सकिने चिजहरू हुन्। जस्तै मैले भने आइएमई पे, ई सेवा, खल्ती भने जस्तै यस्ता चिजहरूका काउन्टर वृद्धि हुँदै गइरहेका होइनन् कि कस्टमर वृद्धि हुँदै गइरहेका हुन्। ई सेवाको काउन्टर देख्नुभएको छ कतै? यहाँ एउटा होला पोखरामा भएको, बुद्ध चोकमा छैन। ग्राहक कति छन् थाहा छ तपाईँलाई? जति पनि छन्। त्यो भनेको यो मिल्यो त? मिलेन। छुमारे हुनेङ अबमरुल फोरेमेन विकेन्डमा ब्याङ्किङ कारोबार गर्ने हो भने नेसी काजी खाया हामीदा 4 बजेसम्म जानुपर्छ हो। विकेन्डमा 4 बजेसम्म खोल्ने हो र विकेन्डमा के गर्ने हो? बन्द हुने हो। 인터넷 전문 은행을 이용하는 사람이 별로 없습니다। इन्टरनेट प्रोफेसनल ब्याङ्कलाई प्रयोग गर्ने मान्छे त्यति छैनन्।
बढ्दै गइरहेका छन्। फेल्लो भनेको खासै छैनन् अरे, त्यति। खवी पनि भनिन्छ यसलाई, खवी। स्मार्टफोनहरू उनेङ अबमरुल फोनुन छिकचाङ्गिनी मानसिमिदा मोबाइल फोनद्वारा ब्याङ्किङ कारोबार गर्ने कामदारहरू धेरै छन्। छन्, बिजी हुन्छन्, ब्याङ्क जान पाउँदैनन्। तसर्थ मोबाइल एपद्वारा, इन्टरनेटद्वारा मोबाइलमा ब्याङ्किङ कारोबार गर्ने, अनलाइन कारोबार गर्ने, अनलाइन ब्याङ्किङ गर्ने मान्छेहरू कोरियामा धेरै छन् भने। 한국의 कोरियाको उनेङुन ब्याङ्क चाहिँ फेङ्गिरन ड्युटी डेजमा चाहिँ ओजन बिहान 9시부터 9 बजेदेखि ओहो अपराह्न नेसीकाजी 4 बजेसम्म यङबाजीमान व्यापार गर्ने भए तापनि, कारोबार गर्ने भए तापनि खोङ्यो इरेना सार्वजनिक बिदाको दिन अथवा छुमारेनन् शनिबार आइतबार चाहिँ मुनुल एलजी आन्सिमिदा ढोका खोल्दैनन्, क्लोज रहन्छन्। खुरेस त्यसैले शिक्षाकिन्दुरुन कामदारहरू चाहिँ एटिएम इना एटिएम अथवा स्मार्टफोन इयोङेस मोबाइल फोन प्रयोग गरेर उनी अमरुल ब्याङ्किङ कारोबारलाई फोन गर्ने खेङ्गोगा मान्सुमिदा अवस्था धेरै हुन्छन्। छोइगुनेनन् वर्तमानमा चाहिँ यङक जमी अप्सी कारोबार गर्ने काउन्टरै नभइकन इन्टरनेट इना इन्टरनेट अथवा मोबाइल एपुल थोङे मोबाइलको एप्लिकेसनका मार्फत उनी अबमरुल ब्याङ्किङ कारोबारलाई छरिआनन व्यवस्थापन गर्ने मिलाउने इन्टरनेट छन्मन उनेङदो इन्टरनेट प्रोफेसनल ब्याङ्क पनि सेङ्ग्यस खुलेर इरुल सेङ्ग्यस इरुल यसलाई इयोङ आनन्द खोगेगी प्रयोग गर्ने ग्राहकहरू मानाजीको सुविधा धेरै हुँदै गइरहेका छन्।
Disconnected. Connected.
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
यता यता
통장을 만들려고 왔는데요.
통장을 만들려고 왔는데요. 뱅북 बनाउन आएकोले हो।
그럼 저기에서 먼저 번호표를 뽑으세요.
그럼 त्यसो भने छगिएस मन्ज आऊ, त्यहाँबाट पहिला बनोफ्योरुल पोबिस्यो टिकट नम्बर झिक्नुहोस्, टोकन नम्बर झिक्नुहोस्। 4
2번.
2। नामजानन वे एगिए वास्मिका केटा चाहिँ किन यहाँ आयो? थोनुल फोनेरेको पैसा पठाउन भनेर, थोनुल छाजुरेको पैसा झिक्न भनेर, थोङजाङुल मान्दुल्लेको पासबुक ब्याङ्कबुक बनाउन भनेर, खाता खोल्न भनेर, थोङजाङुल छङ्नी आरेको ब्याङ्कबुक अपडेट गर्न भनेर, स्टेटमेन्ट झिक्न भनेर।
남자는 왜 여기에 왔습니까? 현금 인출기에서 출금을 하고 싶은데
현금 인출기에서 출금을 하고 싶은데 एटिएमबाट पैसा झिक्ने इच्छा भएकोले हो।
어떻게 하면 돼요?
어떻게 하면 돼요?
통장을 넣고 이 버튼을 누르시면 됩니다.
कसरी गर्यो भने हुन्छ, 통장을 넣고 ब्याङ्कबुक राखेर यी बटनल 누르시면 됩니다. यो बटनलाई थिचिसिनु भयो भने हुन्छ। किन 출금하다 पैसा झिक्नु। हेर्नु त पैसा झिक्नुका के के रहेछन्? छाता हैन, फोनल छाता, अनि थोनुल पेदा, अनि छुलगुमादा। यो छुलगुम भन्ने कहाँबाट आयो त भन्दा यो वैछुल भनेको अरे वैछुल, वैछुल भने के हो? बाहिर। अनि यो यङगुमबाट आयो अरे, यङगुमबाट गुम, यङगुम, यङगुम भने के हो? नगद, होइन? क्यारी हो यो बाहिर झिकियो, के झिकियो? नगद झिकियो, छुलगुम भयो। यहाँबाट छुलायो, छुलगुमबाट के अरे वैछुलबाट छुलायो, वैछुलबाट यो छुल, अनि यङगुमबाट यो गुम, छुलगुम। बाहिर झिकियो, के झिकियो? नगद।
3번.
3
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका छन्?
어제 은행에 가서 뭘 했어요?
어제 은행에 가서 뭘 했어요? हिजो ब्याङ्कमा गएर के गर्नुभयो?
고향에 돈을 좀 보냈어요.
고향에 돈을 좀 보냈어요. गाउँमा पैसा केही पठाए। के का बारेमा? 송금 रेमिटेन्स, 임금 deposit, 출금 निकासा विथड्र, छानेक रकम बाँकी रकम।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
प्रश्न सुनेर ठिक मिल्ने उत्तर छान्नुहोस्।
4번.
4
이 돈을 한국 돈으로 바꿔주세요.
이 돈을 한국 돈으로 바꿔 주세요. यो पैसालाई कोरियन पैसा नै परिवर्तन गरेर दिनुस्। के भन्ने? यो पैसा कोरियन पैसामा परिवर्तन गरेर दिनुस् भने कसैले? 얼마나 바꿔 드릴까요? कति जति परिवर्तन गरी टक्राउँ त, कति जति साठी टक्राउँ त? ए 이 돈을 한국 돈으로 바꿔 주세요. यो पैसालाई कोरियन पैसातिर परिवर्तन गरेर दिनुस् भन्यो होइन? अनि यो पैसा भनेपछि फेरि 얼마나 바꿔 드릴까요 भन्न परेन। किन परेन त भन्दा यो पैसा भनेपछि त्यही गन्ने, दिइसक्यो पैसा त। यो पैसा भनेपछि के भयो? पैसा दियो, अब गन। कामै के हो त त्यहाँ ब्याङ्कमा बस्ने मान्छेको पैसा गन्ने। उसले के भन्नु पर्यो? सिनबुन्जुङदो खाची छुस्यो, आइडी कार्ड पनि सँगै दिनुहोस्। विदाउट आइडी कार्ड पैसा साटिँदैन। 언제 돈을 찾았어요? कहिले पैसा झिक्नुभयो? अझै 돈을 찾았어요? हिजो पैसा झिक्नुभयो? 얼마나 바꿔 드릴까요? कति जति साठी टक्राउँ? 외국인 등록증이 없어요? विदेशी आइडी कार्ड छैन। हजुर बुझिन?
तपाई ब्याङ्कको काउन्टरमा बस्नुभयो हैन, मैले लगेर पैसा दिएँ, ल्याउनुस् भनेर, यो पैसा कोरियन पैसामा साटिदिनुहोस् भने मैले तपाईलाई पैसा दिइदिएन दिएँ। अब तपाईँले के भन्नुहुन्छ मलाई? बुझे? अब के भन्नुहुन्छ तपाईँले मलाई? ओहो सर नमस्कार भन्ने। तपाईँ ब्याङ्कको कर्मचारी हो, म गएँ तपाईँलाई ब्याङ्कमा गएर यो पैसा कोरियन पैसामा साटिदिनुहोस् भने मैले नेपाली पैसा दिएँ, तपाईँले अब मलाई कोरियन दिनु पर्यो साटेर। अब तपाईँले के भन्नुहुन्छ मलाई? आइडी कार्ड पनि दिनुहोस्, जो मन लाग्यो त्यही आएर ब्याङ्कमा पैसा साटेर लैजानु मिल्छ? मिल्दैन। नागरिकता लिएर खै नागरिकता पनि ल्याउनुहोस् भने के उसले? अब कति साटेर दिउँ भन्न मिलेन अरे, किन मिलेन त भन्दा त्यो पैसा दियो छ हेर्ने गर्ने काम त उसैको। तपाईँले पहिला गन्नुहुन्छ कि नै? कति भनेर त्यत्तिकै त फाल्नुहुन्न नि उता, गनेर रुजु गरेर ठिक छ कि छैन, नक्कली छ कि छैन सबै हेरेर बल्ल आइडी कार्ड दिनुहोस्, सँगै आइडी कार्ड दिनुहोस् भन्नु पर्यो। बुझ्नुभयो?
1. 어제 돈을 찾았. 모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
मोबाइल ब्याङ्किङ을 사용하고 싶은데 어떻게 하면 돼요? मोबाइल ब्याङ्किङ प्रयोग गर्ने इच्छा भएकोले हो, के गर्यो भने हुन्छ? के गर्ने मोबाइल ब्याङ्किङ प्रयोग गर्नलाई? 은행 앱을 다운로드 하세요। ब्याङ्कको एप डाउनलोड गर्नुहोस्। ब्याङ्कको एपबाट मोबाइल ब्याङ्किङ गर्न मिल्छ मिल्दैन? मिल्छ। 현금 인출기에서 해보세요। एटिएममा गरी हेर्नुहोस्। चेक खातेल मान्द्र पस्यो, चेक कार्ड बनाई हेर्नुहोस्। चेक कार्ड भने के? Debit card. Debit कार्डले मोबाइल ब्याङ्किङ गर्न मिल्छ? मिल्दैन। 은행에서 환전할 수 있어। ब्याङ्कमा सटाई गर्न सकिन्छ, सकिन्छ ब्याङ्कमा सटाई गर्न, तर क्वेसन त हो। ल 25मा जाम। 외국인 근로자 지원 센터 विदेशी कामदार सहयोग सेन्टर, सहयोग संस्था। 근로자 भने के? कामदार, नोदोङजा पनि भनिन्छ, नोदोङजा मजदुर। 지원 भने के? सहयोग, सहयोग सपोर्ट। अनि खिगवान भनेको संस्था, सेन्टर भनौँ संस्था। अब यो पाठमा सुरुमा भन्छ अत के बजे हल्ला नगर्नु है, के कामले आइसिनु भयो? अब 한국어 수업을 신청하러 왔어요। विदेशी सरी कोरियन भाषाको क्लास निवेदन गर्न आए, नआए। किन आउनु भएको? नआए, उद्देश्य हुँदाखेरि देखा पर्छ। मुनबब ग्रामरमा र उ र न उद्देश्य हुँदा उद्देश्य मोक्षक मनसाय होइन, मोक्षक उद्देश्य प्राप्त गर्न आयो अरे। अनि गीते मुने एको कारणले गर्दा, एको कारणले गर्दा अथवा एको कारणले। औमा शब्दावलीमा हामीले खेयोग प्रोग्राम ख्वाल्लेन औ तालिमवर्धक कार्यक्रम सम्बन्धित शब्दावली अनि प्रोग्राम इयङ फाङपप ख्वाल्लेन औ तालिम प्रयोग गर्ने तरिका सम्बन्धित शब्दावली। अब कोरियामा हामी ई.पि.एस बाट जाने विभिन्न देशहरू 16-17वटा देशहरूलाई तपाईले चाहे अनुसारको कोरियाले तालिम दिन्छ अरे फ्री अफ कोस्ट। तपाईले कस्तो तालिम चाहनुहुन्छ सोही तालिममा तपाई सहभागी हुन सक्नुहुन्छ अरे कोरियामा गएर। के चाहनुहुन्छ तपाईले? तपाई ब्युटिसियन बन्न चाहनुहुन्छ भने पनि त्यो तालिम लिन पाउनुहुन्छ अरे। तपाई डोजर चलाउने विभिन्न ड्राइभिङका तालिम लिन चाहनुहुन्छ, अरू स्काभेटरहरू चलाउने तालिम लिन चाहनुहुन्छ भने पनि पाउनुहुन्छ अरे। कम्प्युटर सिक्ने तालिम लिन चाहनुहुन्छ भने पनि पाउनुहुन्छ अरे। कोरियन भाषा अझै सिक्छु भने पनि पाउनुहुन्छ अरे। के तपाईलाई इच्छा छ त्यो तालिम कोरियाले प्रोभाइड गर्छ अरे फ्रीमा। हो, त्यो तालिममा सहभागी हुने कसरी, त्यसमा कुन कुन शब्दावलीहरू चाहिन्छन् अनि त्यो तालिम प्रयोग गर्ने कसरी हो भन्ने विषयमा हामी यस पाठमा सिक्छौँ। अब मुनुवा छङ्गोमा संस्कार र जानकारीमा हामीले के पढ्छौँ त्यो पाठमा? वैगुक इल्यक साङदाम सेन्टर विदेशी कामदार परामर्श सेन्टर। कोरियामा गइसकेपछि तपाईलाई कम्पनीसँग रिलेटेड कुनै दुविधाहरू पर्छन्, मानौ साहुसित झैझगडा हुन्छ, मनमुटाव हुन्छ, तनाव उत्पन्न हुन्छ भने अब साहुको र हाम्रो तनावलाई समाधान गरिदिने ठाउँ छ अरे त्यो सरकारी वकिलको जस्तै कार्यालय वैगुक इल्याक साङदाम सेन्टर विदेशी कामदार परामर्श सेन्टर, त्यसलाई सम्झिनु पर्छ अरे। त्यसले हाम्रो मनमुटावलाई समाधान गर्ने काम गर्छ अरे, वकिलको काम गर्छ अरे। त्यसलाई कसरी युज गरिन्छ, त्यसले कस्ता कस्ता कामहरूमा सपोर्ट गर्छ भन्ने विषयमा यो पाठले हामीलाई सिकाउँछ। हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्यमा 교육 프로그램에 대해 말할 수 있다। तालिमका कार्यक्रमका बारेमा कुराकानी गर्न सक्नुहुन्छ अरे। तालिम कस्तो, कुन, कति बजे, कहिले, कहाँ, कसरी भन्ने कुराहरू गर्न सक्नुहुन्छ। अनि प्रोग्राम सिन्चङे फिरियान फियोनुल यो सायना सीता तालिमको निवेदनमा आवश्यक पर्ने अभिव्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्छ अरे। तालिमलाई निवेदन गर्दा के के अभिव्यक्तिहरू चाहिन्छन्, के के भनेर भन्नुपर्छ, कुन कुन कुराहरू चाहिन्छन्, कुन कुन शब्दावलीहरू प्रयोग गर्नुपर्छ भन्ने विषयमा पनि यो पाठले हामीलाई सिकाउँछ। औ शब्दावलीमा 교육 प्रोग्राम ख्वाल्ने औ तालिमका कार्यक्रम सम्बन्धित शब्दावलीहरू। अब यहाँ तालिमका कार्यक्रम सम्बन्धीका शब्दावलीहरूमा हाङ्गुवा खेउ कोरियन भाषाको तालिम। कोरियन भाषा सिक्न चाहने हो भने कोरियामा टपिक लेभल भन्ने हुन्छ, टपिक लेभल TOPIK topic. कोरियाको सन्दर्भमा नै यो सी हुँदैन, के हुन्छ अब टपिक 1 2 3 4 5 6 भन्ने लेभल हुन्छ अरे। हो, त्यो लेभल पढ्दै जानु मिल्यो अरे कोरियामा बसेर तपाईँ।
अनि टपिक लेभल राम्ररी पढेर आउनुभयो भने नेपालमा अरू केही जस्तै इन्स्टिच्युटहरूलाई क्वेसन सोइसन निकाल्ने, इन्स्टिच्युटमा पढाउने, इन्स्टिच्युट खोल्ने जस्ता कुराहरू गर्न मिल्यो अरे। अनि यो कम्प्युटर के हो, कम्प्युटर तालिम लिन सकियो अरे कोरियामा। फब्लियुल के हो, कानुनी तालिम लिन सकियो अरे। अब छिगप हुल्यन जब सम्बन्धी तालिम लिन सकियो अरे। आन्जन खेउक सेफ्टी सम्बन्धी तालिम लिन सकियो अरे। अनि मुनुवा छेम सांस्कृतिक कल्चरल तालिम लिन सकियो अरे, एक्सपिरियन्स गर्न सकियो अरे। छेहम भनेको अनुभव, ख्यङहम पनि भनिन्छ, ख्यङहम अनुभव। यी सिम्पलहरू यहाँ राखियो। तपाईँले जुन तालिम तपाईँले चाहनुहुन्छ त्यो तालिम लिन कोरियामा सकियो अरे। ल यहाँ मोजिब भनियो, मोजिब भनेको आवश्यकता, वान्टेड। के आवश्यकता? कामदारको आवश्यकता भन्नु पर्यो भने सावन मोजिब अरे, सावन मोजिब भनियो भने कामदारको आवश्यकता हो। अब यहाँको मोजिब अहिले के भनियो त भन्दा रिक्वायरमेन्ट भनेको भर्ना, भर्ती, ठ्याक्कै भन्दाखेरि भर्ना, भर्ना खुल्यो भनेर प्रचार गरेको अरे। हामी खोजिरहेका छौँ अरे। कसले खोजिरहेको, के का लागि खोजिरहेका छौँ त भन्दा हाङ्गुक खेल कोरियन भाषाको तालिमका लागि मान्छे खोजिरहेका छौँ। विज्ञापन अरे यो विज्ञापन। अब खेल खिगान तालिमको समय अवधि, अब पिरियड कहिलेदेखि कहिलेसम्म हो त? ओवल साइल मे महिनाको 4 तारिकदेखि सिरवल युगिल जुलाई महिनाको 6 तारिकसम्म। कति महिना भयो? कति महिना तालिम? यो मेमा सुरु गर्यो, जुनको 4 गते एक महिना भयो भएन, अनि जुलाईको 4 गते 2 महिना भयो भएन, 2 महिना 2 दिन भयो। मेजो हरेक हप्ताको इरेल आइतबार अरे भनेपछि 2 महिना भयो। त्यहाँ बार मिलाउँदाखेरि 1-2 दिन तलमाथि भयो हैन? इरे अब यो महिनाको 4 गते आइतबार आछ भने अर्को महिनाको पनि ठ्याक्कै 4 गते आइतबार आउँछ र? आउँदैन। त्यो बार मिलाउँदा 1-2 दिन तलमाथि भयो, 2 महिना भयो। अनि यहाँ यल्सीबुत हान्सीकाजी 10 बजेदेखि 1 बजेसम्म कति घन्टा? 3 घन्टा। अनि ख्योग योग नियम तालिमको विवरण छो बेसिक, छोङ इन्टरमिडिएट, खोगोप एडभान्स, वेवा पनि भनियो यसलाई। वेवा भनेको वार्तालाप, स्पिकिङ, मारागी कुरा गराइ अरे, कुरा गराइ। अब एडभान्समा पुगेपछि बोल्ने बनाइदिने अरे। यहाँ छोगुप पनि आउन मिल्यो, यो गुप जता पनि आउन मिल्यो, यो यहाँ छोगुपमा पनि आउन मिल्यो, छुङगुपमा पनि आउन मिल्यो यो गुप, अनि कोगुपमा पनि आउन मिल्यो यो गुप भनेको। अनि थोपिक, यी टपिकको टपिक भने नि मैले 1 देखि 6 सम्म हुन्छन् हो त। छुम्बी पान तयारी गर्ने ग्रुप, टपिक तयारी टिम, टपिक तयारी क्लास, अब मोजिब खिगान आवश्यकता हामीले यहाँ भर्ना गर्ने समय अवधि सामुअल इरिलबुत मार्च 1 तारिकदेखि सावल इसिबिल अप्रेल 20 तारिकसम्म मात्रै त्यहाँ आवेदन गर्न सकियो अरे। अनि सिन्चङ पम्पप निवेदन गर्ने तरिका फाङमुन सप्सु स्वयं आफैले दर्ता गर्ने भिजिट गरेर, अनि छनुवा छप्सु फोनको पनि दर्ता फोनबाट पनि गर्न सकियो, त्यहाँ गएर पनि गर्न सकियो अरे। यदि फोन गर्ने हो भने मुनुई साङदाम सोधपुछको परामर्शका लागि फोन नम्बर हो खोङ साम इर ए ओ ओ ओ ए सा ओ इर ई बन इमिदा। ल कोरियामा फोन नम्बर लेख्ने तरिका सुरुमा चारवटा अनि तिनटा तिनटा तिनटा, त्यो तिन तिनको बिचमा ए लगाउनु पर्यो अरे ड्यास। ल मुनुई साङदाम सोधपुछ गर्ने अनि परामर्श लिने नम्बर चाहिँ यो भयो अरे। यसरी के खुल्यो, यो एडभर्टिजमेन्ट खुल्यो। ल वेगुक इल्ल्याक चिवन सेन्टर विदेशी कामदार छाजीवन सेन्टर विदेशी कामदार सपोर्ट सेन्टर मात्ता मिल्नु यर धेरै था अल सबै। ल यति गरौँ।